2010मा डिभिजन 4बाट डिभिजन 3मा प्रमोट हुन नसकेको नेपाल उक्त टुर्नामेन्टलाई भुलेर डिभिजन 4को टुर्नामेन्ट पुनः खेल्नका लागि 2012को सेप्टेम्बरमा मलेसिया गयो। त्यति बेला नेपाली टिमका कोच थिए पुबुदु दासानाइके। पुबुदु दासानाइके उनै कोच हुन् जसले नेपाललाई ऐतिहासिक पहिलो टी20 वर्ल्ड कपमा सहभागी गराउन आफ्नो योगदान दिएका थिए र नेपाललाई पहिलो पटक ओडिआई स्ट्याटस दिलाउन पनि दासानाइकेको कोचिङ महत्त्वपूर्ण रह्यो। सुभाष खकुरेल, पृथु बास्कोटा, अमृत भट्टराई र प्रदीप ऐरीले नेपालबाट पहिलो पटक खेल्ने मौका पाए। 2012को डिभिजन 4को पहिलो खेलमा सिङ्गापुरलाई नेपालले 111 रनमा अल आउट गर्यो। उक्त खेल नेपालले 5 विकेटले जित्न सफल भयो। त्यस्तै 2010को बदला लिने दाउमा रहेको नेपालले तान्जानियालाई पनि 8 विकेटले हराउन सफल भयो। आफ्नो तेस्रो खेलमा शक्ति गौचनको 10 ओभर 8 मेडन 2 रन र 3 विकेटको विश्व कीर्तिमानी रहेको स्पेलको मद्दतले नेपालले मलेसियालाई 69 रनमै रोक्न सफल भयो। 70 रनको विजयी लक्ष्य पाएको नेपालले उक्त खेल कुनै विकेट नगुमाई पुरा गर्यो। 3मा 3 जित निकालेको नेपालले चौथो खेल चिर प्रतिद्वन्दी अमेरिकासँग खेल्यो। युवा ब्याटर सुभाष खकुरेलको शानदार शतकको पारीले नेपालले अमेरिकालाई 269 रनको टार्गेट दियो। खकुरेलले 115 रनको शानदार शतकीय पारी खेलेका थिए। उक्त खेल नेपालले 32 रनले जित्न सफल भयो। 4मा 4 जित निकालेको नेपालले अन्तिम खेलमा डेनमार्कलाई डिएलमा 32 रनले हराउन सफल भयो। समूह चरणको सम्पूर्ण खेल जितेपछि नेपाल स्वत डिभिजन 3मा बढुवा भयो। नेपालले फाइनल खेल फेरि अमेरिकासँग नै खेल्ने भयो। उक्त खेल पनि नेपालले 8 विकेटले जित्न सफल भयो। यसरी 2012को डिभिजन 4को यात्रा नेपालका लागि उत्कृष्ट रह्यो र नेपालले सम्पूर्ण खेल जित्दै डिभिजन 3मा बढुवा भयो। केही छोटो, अलिक तितो र मिठो कथा रह्यो डिभिजन 4मा। हार अनि हारबाट सिकेको पाठ यो श्रृङ्खलामा तपाईँ माझ ल्याउने कोसिस गर्यौँ। अब अर्को हप्ता पनि हामी डिभिजन 3को कथा लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।